यहाँहरूलाई थाहै छ, ललितपुर महानगरपालिका 16 वडा आफैमा पनि ललितपुरको केन्द्र, हामी केन्द्रमा एउटा मुटु नै भन्छौँ। पाटन दरबार क्षेत्र लगायत विभिन्न संस्कृति सम्पदाले भरिएको हस्तकलाको हब भएको क्षेत्र हो। पर्यटनको गन्तव्य स्थानमा नगई नहुने नआई नहुने स्थानको रूपमा रहेको यो 16 वडा अत्यन्तै महत्त्वपूर्ण स्थानको रूपमा छ। यसमा अब हामीले विभिन्न कार्यक्रमहरू त्यही अनुसार गर्दै आएको परिप्रेक्ष्यमा अब गत वर्षहरूमा हामीले यो कला नगरी घोषणा हुँदै गर्दाखेरि पनि यो नेपाल हस्तकला महासङ्घको एउटा उल्लेखनीय भूमिका रहेको थियो। उहाँहरूको भूमिकाबाट नै पाटन नगरलाई कला नगरको रूपमा घोषणा गर्न सक्षम भएको कुराहरू म यहाँ पुनः यहाँ तपाईँहरूलाई अवगत र ध्यान आकर्षण गराउन चाहन्छु। धेरैले बिर्से पनि होला। त्यसमा पनि एउटा कला नगर घोषणा हुनुमा हस्तकला महासङ्घको जति भूमिका छ त्यतिकै एउटा हामीलाई लाग्छ यो 16 वडाभित्र हामी त्यो बेलाको जिम्मेवारी पर्सनको हिसाबले यो कला नगरलाई घोषणा गर्नुभन्दा अगाडि त्यहाँबाट सर्वे हुन आउँदाखेरि 16 वडाले धेरै सहयोगीको रूपमा भूमिका खेलेको। त्यससँगै कलानगर घोषणा भयो र कलानगर घोषणा भएको परिप्रेक्ष्यमा 16 वडाले कला तथा संस्कृति महोत्सव पनि गरिसकेको अवस्था थियो भने अब यसलाई निरन्तरता दिने क्रममा अब फेरि एउटा हाम्रो ड्रिम प्रोजेक्टको रूपमा यो हस्तकला महासङ्घसँग एउटा कार्यक्रम गरौँ भन्ने कुराहरू अभिलाषा मैले राख्दै आएको कुरामा अब बल्ल यस वर्ष हामीले यो कला तथा संस्कृति महोत्सव भनेरै गर्ने तर्खरमा हामी अब छौँ। अब भोलि हाम्रो इनाग्रेसन सेरेमनी अब पाटन दरबार क्षेत्र कार्तिक दबलीमा हुन गइरहेको छ, यहाँहरूलाई अवगत नै छ। यो कार्यक्रमको मुख्य उद्देश्य भनेको अब हामी 16 वडाले हस्तकला क्षेत्रमा अब हाम्रो जति पनि अब कलाकारिताहरूको प्रवर्धन सँगसँगै कलाकारहरूको पनि संरक्षणको साथसाथै हाम्रो संस्कृति सभ्यताको कुराहरू जति पनि छन् त्यसलाई पनि अझ हामीले यो महोत्सवबाट अझ सम्वर्धन गर्न खोजिरहेका छौँ, अझ प्रवर्धन गर्न खोजिरहेका छौँ, अझ कलाकारहरूलाई संरक्षण दिन खोजिरहेका छौँ भने अब हाम्रो विलिन हुने किसिमको अवस्थामा रहेको हाम्रो मौलिक परम्पराहरू पनि छन्, ती कुराहरू पनि हामीले यो प्रदर्शनीमा राख्ने कुराहरू छ। जस्तो अब बौद्ध धर्म परम्परा अनुसार हाम्रो 10 कर्महरू विभिन्न विभिन्न समयमा गर्नुपर्ने कुराहरू छ। त्यो एउटा हाम्रो थेसिसको रूपमा तयार गर्नुभएको हाम्रो आनन्दवीर बज्राचार्यज्यू हाम्रो 16 वडा कला यो कला हस्तकला समितिका संयोजक पनि हुनुहुन्छ। उहाँले गर्नुभएको ती कुराहरूलाई पनि एउटा चाहिँ अहिले विलिन अवस्थामा एउटा चाहिँ लोप हुने हुने किसिमको अवस्थामा पुगिसकेको यो कुराहरूलाई पनि हामीले देखाउन खोजिरहेका छौँ भने अब हाम्रो वडाभित्र रहेको सांस्कृतिक रूपमा निरन्तर रूपमा आइरहेको कार्तिक।